र गाइस बेटालियन आइपुगेको भर्खर हो, पानीले चाहिँ जोड पड्कायो। अब लु छिटो गरेर ड्युटी जानुपर्छ। अब विकासले मासु बनाउँदैछ, कुक गर्दैछ हो, मोटामोटी पाकिसकेको छ मासु चाहिँ। So hello, good morning and फ्यापुलो to everyone guys. र सर्वप्रथम त तपाईँहरू सबैजनालाई फेरि पनि मेरो भ्लगमा, मेरो च्यानलमा स्वागत छ हो। र अहिले चाहिँ म straight from the Teesta barrage मेरो भ्लगको इन्ट्रो बनाउँदैछु, किनभने घरबाट चाहिँ मैले भ्लगको इन्ट्रो बनाउनु बिर्सेछु हो। अब हतार हतार बिहान नै निस्केको, अहिले चाहिँ म ड्युटी जाँदैछु, किनभने 8:30 बजी मेरो ड्युटी जोइन गर्नुपर्ने हुन्छ हो। घरबाट म कति 5 बजीतिरै निस्केको, अन्त हतार हतार निस्किनु हुँदाखेरि चाहिँ भ्लगको इन्ट्रो बनाउनु बिर्सेछु। भ्लग बनाउँछु बनाउँछु भनेर सोचिरहेको थियो, अब हतार हतार निस्किनु पर्ने भयो, त्यस्तै भयो। तर पनि दुःख सुख म यहाँबाट इन्ट्रो बनाउँदैछु। हेर्नुहोस् गाइज, अब बाटोमा म त्यसरी भिडियो बनाउँदिनँ होला हौ, हतार हुन्छ नि त। गएर अब ड्युटीमा के हुन्छ कसो हुन्छ म तपाईँहरूलाई देखाउनेछु। Stay tune guys.
1 hour later.
र गाइस बेटालियन आइपुगेको भर्खर हो, पानीले चाहिँ जोड पड्कायो। अब लु छिटो गरेर ड्युटी जानुपर्छ। यहाँ चाहिँ मेरो CR7 लाई पनि पार्क गरिदिएको छु। अब निस्केको म चाहिँ। यहाँ चाहिँ केटाहरू रेडी हुँदैछ प्र्याक्टिसको लागि हो। म चाहिँ एकछिन रिल्याक्स गरेको छु। गाइस अहिले चाहिँ प्र्याक्टिस गएको, केटाहरू अगाडि निस्किसकेको छ हौ। ए यहाँ चाहिँ हाम्रो रकी दाजु पनि आउँदै रहेछ है। हतार हतार अहिले घरबाट आएको यो मान्छे। र अब चाहिँ टाइम भइसक्यो त, 2 मिनट मात्रै छ ग्राउन्ड पुग्नु चाहिँ। अब गाइस प्र्याक्टिसको चाहिँ भिडियो देखाउनु पाउँदिनँ होला सायद हो, के कसो हुन्छ तर नि हेर्दै गर्नुहोस्। अलिअलि भए पनि देखाउँछु म, कोसिस गर्छु, किनभने भिडियो गर्नु पाउँदैन नि त यहाँनिर, अब सरहरू हुन्छ।
A few moments later.
अहिले चाहिँ फर्स्ट सेसन सक्यो हाम्रो, फर्स्ट सेसन सकेर बसिरहेको छु म यहाँनिर। पसिना पसिना भयो। रेस्ट ड्रिङ्क गर्दैछ ग्लुकोन डी, ग्लुकोन सी हो कि डी हो नि दाइ?
जोर जोर से बोल के लोगों को स्कीमें बता दे।
नै देख्दा यहाँ केटाहरू सब पानी खाँदैछ है, साह्रो छ नि।
কি নিয়ে আসবো বলো? জিলাপি নিয়ে আসবো বা কি নিয়ে আসবো?
र पानी खाँदैछ केटाहरू सब रेस्ट गरिरहेछ। प्र्याक्टिस शेष, प्र्याक्टिस पनि सक्यो, अब फर्केको रुम। ए पानी पनि लिएको छु, पानी चाहिन्छ अब चिसो पानी। अब चाहिँ रुम पनि आइपुग्यो हो हाम्रो। अब रुममा पस्नुपर्छ, केटाहरू अघि आएको छ। गरिहालेछ यहाँ, सफा गर्दैछ रुम।
अरे
हेलो हेलो बोस,
कैसे है?
एकदम ठीक है, ठीक। ब्लॉग चल रहा है, ब्लॉग।
ओह, अच्छा अच्छा अच्छा। ये
ठीक, खबर ठीक है तो?
सब ठीक है, एकदम झकास,
सब कुछ अच्छा अच्छा चल रहा है।
एकदम एकदम।
तुम्हें क्या बोलेगा भाई आज का प्रैक्टिस के? प्रैक्टिस में कुछ बोलेगा?
पैसा कमाएगा, मैं क्या बोलूंगा भाई?
हाँ भाई।
नहीं भाई, नांगा मुंगा बनता।
भाई पैसा बहुत पैसा आ रहा है तो मेरा सच में। विकास झाड़ू कर रहा है भाई मेरा ब्लॉग में, देख क्या कर रहा है यार। विकास झाड़ू मार रहा है। सो गाइस अब चाहिँ नुहाउनु जान्छु हो, फ्रेस भएर आउँछु, पसिना पसिना भइरहेछ, फ्रेस भएर आइहाल्छु, त्यसको बादमा खाना खानुपर्छ।
A few moments later.
A guys अब नुहाइ धुवाइ पनि गरियो हो, अब खाना खाने टाइम पनि भयो, अब खाना खान जानुपर्छ। खानु त होइन, खाना लिकन आउँछु म, पेमेन्ट पनि गर्नु छ, खानाको पैसा पनि दिनु छ, किनभने महिना मऱ्यो अब होइन। अस्ति हिसाब देखाउँदै थियो मेसमा, केटाहरू रेडी गर्दैछ यहाँ, यी थालहरू
আগের হপ্তায় বাড়ি আসছি, থেকে আসছি।
हिसाब किताब हुँदैछ यहीँ, महिना मरेको अब यी
এক মাসে দুবার মারছিলি?
হ্যাঁ।
केटाहरूले चाहिँ यस्तो अप टु डेट राख्छ हिसाब किताब हो।
ओ तो मेरा
भीमदाको नि अप टु डेट छ यहाँनिर।
मई मास को पूरा पूरा टिफिन को हो, रात को मिल, टिफिन को मिल, दिन को मिल, फिर पार्टी शार्टी को मिल, सब पानी चो काजू बादाम किशमिश मुड़ी चनाचूर सिंगाड़ा।
घोटाला घोटाला।
अबे साले जब।
कोही बेला चाहिँ के गरिदिन्छ भन्दाखेरि तिनीहरूले मेसकोहरूले क्या दाम भक्कु लेखिदिन्छ नि त, नखाएको दिन पनि नाम काटिदिन्छ। जस्तो अब शनिबार आइतबार कोही बेला खाँदैन, त्यो दिन पनि काटिदिन्छ। त्यही भएर चाहिँ लेखेको चाहिँ राम्रो। हेर्नु गाइस हाम्रो यस्तो छ खाना चाहिँ, पुलिसको खाना चाहिँ यही हो, माछा साग।
সে ডেলি ব্লগ করে করে কোটি হবে টাকা, ওই পার্টি আজকে তাহলে হবে। डेली ब्लॉग नंगा पुंगा डाल देते हैं।
बड़ा बड़ा लेगा, देखिए ये कैसा है। इधर हमारा बैरक का ये भी पीके ही है किसी का।
नंगा पुंगा डाल दे।
लु गाइस अब सुरु गर्नुपर्छ, सुरु गर्नुपर्छ। कल तो इस टाइम में हम लोग गांव में पोल्ट्री ढूंढ रहा था साला, पोल्ट्री ढूंढ रहा था।
क्या हाय गाइस, इधर दाल पानी चॉप पटल का तरकारी, ठीक है,
पोल्ट्री से क्या पार्टी? हाँ, वो नदी में गया ना, कहाँ से?
पटल का तरकारी दाल है, नींबू भी है,
उधर ही हम लोगों का गांव में ही है। तो
ফোনটা করে
कल मेरे लिए प्लान नहीं गया वो, हम लोग गया।
लंका है, नींबू है,
হিন্দিতে ব্লগ করতেছি।
खाली साग और एक पटल और आलू का सब्जी और मछली छोटा सा प्लेट पीस।
लो भाई। अब चाहिँ खानापिना पनि भइसक्यो हो, चाहिँ रेस्ट गर्नुपर्छ ए गाइज। बेलुका एकैचोटि अब चाहिँ मेरो रोल कल छ, 5 बजी रोल कल छ हो। अब एक डेढ घन्टा चाहिँ एकछिन फोन चलाउँछु, गेम खेल्छु हो, पिएस खेल्छु एकछिन, त्यहाँदेखिको गेम खेलेर चाहिँ सुत्छु म। ल गाइज हेर्दै गर्नु अब के हुन्छ कसो हुन्छ, बेलुका के गर्छु, बेलुकासम्म नै देखाउँछु म। यो चाहिँ अब मेरो नर्मल लाइफ, मतलब डेली के गर्छु म ड्युटीमा होइन, त्यही देखाएको आज चाहिँ मैले मेन चाहिँ भ्लगमा। हेर्नुहोस् गाइज लास्टसम्म हेर्नुहोस्।
A few hours later.
र गाइज अहिले चाहिँ म रोल कल जाँदैछु हो। अहिले तपाईँहरूको 5:30 हुनु आँट्यो, 5:25 भयो। र अघि चाहिँ म सुत्छु भनेर त बसेको थियो, बेडमा बसेको मात्रै। तर दाहरूले फोन गरेर हाम्रो एकजना दा भिक्टर दा चाहिँ बिमारी हुनुभएछ नि त। बिमारी भएर चाहिँ दालाई चाहिँ डायरिया भएको थियो अरे हिजो अस्ति 2-3 दिन कन्टिन्यू। अन्त चाहिँ कमजोरी भएको कारणले गर्दाखेरि चाहिँ त्यही भएर बिमारी साह्रो भएर चाहिँ दाहरूलाई एडमिट गरेछ। त्यहाँदेखि त हस्पिटल जानु पऱ्यो। त्यहाँदेखि आएर चाहिँ एकछिन सुतेँ पनि म हो। अन्त अहिले चाहिँ गएको यता। र गाइस अब रोल कल गरेर म देखाउँछु नि तपाईँलाई के हुन्छ कसो हुन्छ तपाईँलाई भन्छु। सो गाइस अब चाहिँ हो हाम्रो बेलुका खानापिनाको व्यवस्था गर्नुपर्ने टाइम भयो। केटाहरू गएको थियो बाहिर हो, लिएर आएको छ, के के ल्याएको छ हेरौँ न है।
इधर आके पहुंचा दिया एकदम जगह में आके पहुंचा।
हेर्नु गाइस यहाँनिर हाम्रो भीमदा चाहिँ चामलै त होला त्यो चामलको व्यवस्था हो। केटाहरूले के के ल्याएको छ यहाँ हेर्नुहोस्, तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ प्याज लसुन ल्याएको रहेछ केटाहरूले हो। यहाँ चामल छ, यी चामल दुई किसिमको छ, दुई किसिमको होइन एकै किसिमको हो, एक प्याकेटमा नअटेर चाहिँ। र यहाँ चाहिँ छ, यहाँ मरमसला पनि रहेछ हो। यो सर्फ चाहिँ फेरि हाल्दैन नि सब्जीमा।
अच्छा।
आइस चिकन हो चाहिँ। अब यो चिकन चाहिँ धोएर ल्याउँछु म, हेर्दै गर्नु गाइस। आम्मा गाइस अहिले चाहिँ पानी परेर चाहिँ यस्तो बिजोग भयो कि म चाहिँ यहाँ लुगा उठाउँदैछु। यहीँ भागा दौडी भइरहेको छ यहाँ चाहिँ, लुगा उठाउन आएको अहिले चाहिँ म हो।
दिउँसो धोएर सुकाएको जर्सीहरू छ नि त, उठाएन भने फेरि भिज्यो भने त जस्तोको त्यस्तै हुन्छ हो। त्यसको बादमा चाहिँ मासु धुन जान्छु म। आपको कैसा फील हुआ प्रैंक हो के? देखो यहाँ पे छोटा भीम गाइस, हम लोगों का छोटा भीम खेल रहा है यहाँ पे।
বাবু
अब चाहिँ मासु धोएर ल्याएको छु मैले यहाँनिर हो।
ভাই
मसलाहरू छ यहाँ
বলছে আনতে আর টাকাও দেবে।
काटकुट। यहाँ चाहिँ भात पाक्दैछ है, भात पाक्यो।
হ্যাঁ, কালকে আসছে তো।
हाम्रो विकासले मासु बनाउँदैछ, कुक गर्दैछ हो।
হ্যাঁ।
मोटामोटी पाकिसकेको छ मासु चाहिँ।
হুম।
अब एकैचोटि अहिले खाँदाखेरि ल त्यो ओके। सर्भिङ हुँदैछ अब हाम्रो। विकासले खाना सर्भ गर्दैछ। खाना चाहिँ सबै रेडी भइसकेछ। अब हाम्रो रकीदा पनि आउनुहुन्छ यहाँनिर मासु लिनु। अब चाहिँ खाने टाइम भयो मोटामोटी। के गयो अरे? ब्रदरजी पनि यहाँ आइसक्नु भएको छ।
उसको बोला नहीं, किसको बोला कि नहीं होगा।
किसको?
घन्टा नै हो क्या।
12 बेटालियनको बोसहरू हो दुईजना चाहिँ, तिनजना यहाँ चाहिँ। यहाँ देखाइदिउँ न अब यस्तो सेटिस यहाँ हेर्नु है, सेटिस भएको छ है चाहिँ।
দিনের বেলা বেশি খাওয়া যায়নি, বুঝলেন তো দাদা?
আমি এক বেলা কত চাল খাই বলতো?
अब मासु पाएको हुँदैछ यहाँ। यस्तो पुलिस लाइफ चाहिँ यस्तो छ है हाम्रो, हेर्नु है गाइस।
আমি এক বেলা কত চাল খাই বলতো? 350 গ্রাম।
এক বেলাতে।
ওই দিন নিতাইকে ভাত রান্না করতে এসে নিতাই অবাক হয়ে গেছি, এতগুলো ভাত খাবি?
अब यस्तो छ
এক বেলা আমি 350 গ্রাম চাল।
हाम्रो चाहिँ একটা মেটে আছে কিন্তু।
উপায় কালকে থেকে তো উপায় হয়ে গেছে ভাই, একটু ব্যথা হয়ে গেছে এদিকে।
खाने बेलामा चाहिँ जग्गा नभएर यस्तो बिजोग भयो हो। यहीँ कोही तुपै त्यता बसिरहेछ, यहीँ भीमदाहरू यता छ हो। यो चाहिँ मेरो खाना हो, एकदम हल्का लाइट खाना भन्नु पनि भएको छैन।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
सो गाइज खानापिना पनि भयो हो। अब त्यही थियो आजको। अब भ्लग पनि एन्ड गर्ने टाइम आइसकेको छ। र मेन चाहिँ अब त्यस्तो स्पेसल त के होइन, अब मेरो चाहिँ ड्युटी डेमा चाहिँ म के के गर्छु होइन, त्यो चाहिँ अब तपाईँहरूलाई देखाएको मात्रै हो जस्ट। र अब त्यही हो, अब सुत्नुपर्छ, खानापिना राम्रोसँग भइहाल्यो। र गाइज तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्यो भनेदेखि चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब चाहिँ गरिदिनुहोस् होला। त्यही हो गाइज, स्टे ट्युन। अब अर्को नेक्स्ट भ्लगमा भेटौँ फेरि।